हामीलाई त येशूले जुठाउनु भइहाल्छ नि, किन यस्तो सोच्नु र? Trust in Jesus mean fully believing in Jesus Christ, who he is, what he has done, and what he has promised to do, and depend on him with your heart, not just your mind. It's a deep, deep personal faith and confidence that Jesus will guide you, protect you, forgive you, and save you. यसको मिनिङ चाहिँ हामीले येशूलाई विश्वास गर्नु भनेको चाहिँ हामीले चाहिँ येशूलाई आफ्नो जीवन दिनु हो, किनकि हाम्रो निम्ति येशू त्यसरी मर्नुभयो, हामीलाई ट्रस्ट गरेर मर्नुभयो, हामीलाई विश्वास गरेर मर्नुभयो हाम्रो पापको निम्ति। र हामीले किन येशूलाई विश्वास गर्न सक्दैनौँ त? प्रभुले हाम्रो निम्ति त्यस्तो गर्नुभयो भने हामीले विश्वास गर्नुपर्छ येशूलाई। हामी डराउनु हुन्न, हामीले भन्नुपर्छ कि हामीलाई येशूले बचाउनुहुन्छ भनेर। अब तपाईँहरूलाई लाग्छ होला कि हामीले येशूलाई कसरी विश्वास गर्ने, हामीलाई त थाहा छैन येशूले के के गर्नु भएको भनेर। येशूले त जहाजमा येशू हुँदाखेरि हावाहरू आउँदाखेरि इभन त्यो हावाहरूले येशूले भनेको चिज मानेको थियो। र हामी त झन् मान्छे भएर हामीले त बुझ्छौँ र हामीले येशूले भनेको चिज हामीले मान्दैनौँ। र अब म सबैजनालाई यूहन्ना 14:1 पल्टाइदिनु भन्छु। जोन 14, यूहन्ना 14:1।
तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर।
हो, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ भने म माथि पनि विश्वास गर। Trust in God and trust in me. त्यो भनेको चाहिँ के हो? हामीले त फेरि यस्तो भन्लाम, येशूले त येशूमाथि विश्वास गर भनेको छ, हामी माथि पनि अब आफै माथि पनि विश्वास गर्नुपर्छ। हो, हामी आफै माथि पनि विश्वास गर्नुपर्छ, तर हामीले धेरै चाहिँ येशूलाई बिलिभ गर्नुपर्छ, विश्वास गर्नुपर्छ। We should trust in Jesus more than us. अब म तपाईँहरूलाई भन्छु, अब यसको मतलब के हो त? तिमीहरूले परमेश्वरमाथि विश्वास गर्छौ भने म माथि पनि विश्वास गर। तिमीहरूले परमेश्वरलाई अरूहरूको अगाडि गर, म येशूलाई चिन्छु, म येशूलाई माया गर्छु, येशूलाई म ज्यानै दिन सक्छौँ भन्छौँ, तर हामीले येशूलाई ट्रस्ट गर्दैनौँ, विश्वास गर्दैनौँ। हामीले त्यसरी भनेर हामीले विश्वास नगर्नुको धेरै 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 नराम्रो चिज हो। र अब हामीले यसलाई कसरी ठिक पार्ने त? प्रार्थना गर्ने। अब प्रार्थना भनेको अब हामीले हालेलुया येशू मलाई पैसा जुठाउनुहोस् भनेर मात्रै प्रार्थना होइन। प्रार्थना भनेको आफ्नो मनदेखि येशूलाई आराधना चढाएर, येशूलाई धन्यवाद गरेर, येशूलाई सबै चिज भनेर मात्रै प्रार्थना भनिन्छ। र त्यही पनि हामी त प्रार्थना भनेको त ए हामीलाई मैले त त्यति प्रार्थना गरेँ त्यही पनि यो येशूले जुठाउनै हुँदैन, कस्तो रहेछ भनेको, बरु म प्रार्थना नगरिकन हिन्दू बन्छु। हो, त्यो एकदमै नराम्रो चिज हो। येशूले जुठाउन लाग्नु भएको हुन्छ, तर हामी यस्तो हुन्छौँ किन? किनकि हामीलाई त पैसाको काम चाहिएछ, हामीलाई त लाइफमा त येशू नै चाहिँदैन भन्ने दिमागमा हुन्छ। र पैसा पनि चाहिन्छ, तर हामीलाई येशूले जुठाउनुहुन्छ। हामीले येशूले ज्ञान दिएर त हामीले के सबै चिज बनाउने हो त। र अब अर्को, यो त प्रार्थना त एउटा भयो, अब अर्को चाहिँ बाइबल पढ्ने। अब हामीले बाइबल नपढिकन, अब मसँग बाइबल छैन अरे, अब मैले बाइबल नपढिकन मलाई चाहिँ अब बाइबल पढाएको छैन अरे, अनि मलाई चाहिँ अब झुटो बोल्नुहुन्न भनेर थाहा छैन अरे, अनि मैले चाहिँ झुटो बोल्ने रे, अनि त्यसपछि त्यो पाप भयो। भनेपछि हामीले बाइबल पढ्नु पनि महत्त्व छ। फेरि बाइबल पनि मैले अब मेरो बाइबल भयो, अब मैले यो बाइबलमा यति मात्रै पढ्ने पनि, यति पुरै पढेँ, तर मैले केही पनि बुझेन, मैले यो आगन पालन पनि गरेन भनेपछि कसरी राम्रो भयो त? बरु हामी बाइबल भनेको यति पढ्नुहोस्, अलिक थोरै पढ्नुहोस्, तर त्यसलाई फलो गर्नुहोस्, त्यसलाई पालना गर्नुहोस्। अब यहाँ के भनेको छ, मैले तपाईँहरूलाई के भनेको थिएँ, यूहन्ना 14:1, जोन 14:1 हो। यहाँ जोन 14:1 मा यता Jesus said, trust in God and trust in me. प्रभुले भन्नुभएको म माथि विश्वास गर्छौ र तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ भने म माथि पनि विश्वास गर। अब हामीले परमेश्वरलाई धेरै मान्छेहरूलाई भन्छ म त क्रिस्चियन हो, म त येशूलाई बिलिभ गर्छु, तर अर्कै दिन हामी क्रिस्चियन जस्तो छैनौँ। हामी त त्यही मान्छेको अगाडि जम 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 बारतिर जाऊँ, बसौँ, खाम, के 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 हुन्छ। त्यस्तो गर्नुहुन्न हामी क्रिस्चियन भएको मानिसले। अब अर्को हामीले भन्छौँ कि ला म त भोलि के लाउने, के खाने, के गर्ने, जब तपाईँहरूलाई थाहा छैन हाम्रो निम्ति येशूले जहिले हाम्रो निम्ति सोच्नुहुन्छ, किनकि येशूलाई थाहा छ नि त हामीलाई, येशूलाई थाहा छ नि त हामीलाई के चाहिन्छ भनेर। र अब अर्को, Jesus loved us so much that he gave his only son so we should believe in him. हाम्रो पिताले चाहिँ उहाँको एक मात्र छोरा हाम्रो निम्ति दिनुभयो कि हामीले उहाँलाई बिलिभ गर्न सकोस्। र अब अर्को छ, even when you feel weak or scared, Jesus will help you, so trust in him. हामी जब डराउँछौँ, हामीले येशूलाई कहिले पनि भन्दैनौँ। के गर्छौँ? मोबाइल हेरेर टेन्सन गयो, अनि फेरि राति त्यही टेन्सन आउँछ। बरु त्यस्तो गर्नुभन्दा प्रार्थना गर्नुहोस्, येशूलाई सबै चिज भन्नु, येशूलाई सबै चिज भन्नुहोस्, अनि त्यसपछि बाइबल पढ्नुहोस्। प्रभुले पो मेरो छोरी त्यस्तो राम्रो रहेछ, उसको सोचहरू त मैले लिन्छु भन्नुहुन्छ। हामीले कहिले पनि हाम्रो दिमागमा यस्तो कुराहरू राख्नुहुन्न, हामीले येशूलाई दिनुपर्छ, किनकि हामीलाई येशूले राम्रोसँग राख्नुहुन्छ। अब यहाँ के भनेको छ भन्दाखेरि पाप गर्नुहुन्न, पाप गर्नुहुन्न। हामीले पाप गर्छौँ, सबैको लाइफमा पाप हुन्छ, तर त्यो पापलाई हामीले के गरेर गर्ने हो भन्दाखेरि प्रार्थना। प्रार्थना मैले अघि नै भनिसकेँ, त्यो थोरै प्रार्थना होइन, हामीले प्रभुलाई मनदेखि पश्चाताप गरेर प्रभुलाई पुरै आराधना चढाएर गर्ने चाहिँ प्रार्थना भनिन्छ। र बाइबल पढ्ने, अब मैले यहाँ बाइबलमा अहिले जुन पेज पल्टाएँ भने त्यहाँ त अब हामीले कसरी क्रिस्चियन लाइफ जिउने नै भनेको छ नि त। अनि मैले अब यहाँ अहिले मैले यो लाइफ पल्टाएँ, अब यहाँ के छ? ट्रस्ट the lord, अब हामीले येशूलाई विश्वास गर्नु छ। अब ऊ यहाँ पल्टायो भने यहाँ के छ? Be careful about making promises भनेको चाहिँ हामीले यस्तो बाचाहरू राख्दाखेरि चाहिँ हामी सतर्क हुनुपर्छ। अब त्यसपछि यहाँ अब हामीले पढ्छौँ बाइबल, तर हामी नयाँ करार मात्रै पढ्छौँ, पुरानो करार त किन पढ्दैनौँ? किनकि त्यहाँ त नामै नाम छ, किन पढ्नु? धेरै जस्तो राम्रो कुरा भनेको पुरानो करारमै छ। अब अयुबको जिन्दगीमा त्यहाँ प्रार्थनाको बारेमा भनेको छ भनेपछि हामीले त्यो पढेर चाहिँ हामीले गर्नुपर्ने चिजहरू चाहिँ पुरानो करार र नयाँ करारमै लेखेको छ। अब अर्को छ, हामीले किन don't worry because your father in heaven know what you need. हाम्रो स्वर्ग पितालाई थाहा छ कि हामीलाई के के चाहिन्छ। उहाँ त्यस्तो महान हुँदा त संसारमा आउँदा उहाँ महान भएर आउनुभयो, उहाँले त्यति कुटे खाँदा त प्रभुले गर्न त सक्नुहुन्थ्यो नि त, तर प्रभुले गर्नु भएन। किन? हाम्रो पापको निम्ति। किनकि येशू एकदमै महान हुनुहुन्थ्यो, त्यही पनि शैतानले येशू 40 दिनको फास्टिङ हुँदाखेरि सक्छस् भने त उहाँको हाम फालेर देखा नि, म तँलाई उ गर्छु भनेको थियो, तर येशूले गर्नुभयो? अह, गर्नु भएन। अब अर्को छ, Trust in the Lord with all your heart and don't lean on your own understanding. In all your ways submit to him and he will make your path straight. भनेको चाहिँ हामीले येशूलाई विश्वास गर्नुपर्छ, आफ्नै माथि आफै सोच्नुहुन्न। आफ्नो मनमा त अहिले जा पाप गर भन्छ, अब गर्न जाने त होइन। त्यही कारणले हामीले चाहिँ आफूमा भएका सबै पापहरू येशूलाई भन्यो भने मात्रै त्यो सबै कम हुन्छ। र अर्को छ यहाँ, he will make your path straight भनेको अब त हामी त अहिले त हामी बाङ्गो रोडमा हिँडिरहेछौँ, फोहोरै फोहोर भएको रोडमा हिँडिरहेछौँ। हामीले येशूमाथि लिन भएर येशूलाई सबै चिज भन्यो, प्रार्थना गर्यो, पश्चाताप माग्यो भने येशूले हाम्रो रोड पनि, हामी हिँडेको बाटो पनि सिधा गरिदिनुहुन्छ र हामी स्वर्गको बाटोमा जान्छौँ। र अब अर्को छ, अर्को टपिक चाहिँ अल्छी नहुनु। अब हामीहरू यस्तो मान्छे छौँ, जहिले यस्तो भन्छौँ, हामी सुत्नुभन्दा चाहिँ म त भोलि बिहान उठेर यस्तो गर्छु उस्तो गर्छौँ भन्छौँ, तर त्यहाँ हामी के बिर्सन्छौँ? बाइबल पढ्न बिर्सिन्छौँ। हामी बिहान उठ्छौँ, प्रार्थना गर्छौँ, प्रार्थना पनि यति गर्छौँ, अनि बाइबल त पढ्दैन। अनि त्यसपछि यहाँ तपाईँहरूलाई कसरी क्रिस्चियन लाइफ जिउने, कसरी उ गर्ने भन्यो भने तपाईँहरू एकछिन है, तिमोथी पढ्नुपर्छ, प्रभर्ब। र यसमा चाहिँ कसरी क्रिस्चियन लाइफ जिउने भनेको छ। यहाँ लास्टतिर यो तिमोथीको लास्टमा यहाँ कसरी असल पत्नी हुने भनेर पनि लेखेको छ।
यो म पढ्छु। यहाँ के भनेको छ भन्दाखेरि असल पत्नी भेट्नलाई चाहिँ यो सुनहरू भन्दा पनि महत्त्व हुन्छ अरे के। अनि त्यसपछि उसको हस्बेन्डले चाहिँ, उसको बुढाले चाहिँ उसको यति तारिफ गर्छ अरे नि, अरू केटीलाई हेर्दा पनि हेर्दैन अरे के, त्यस्तो हुनुपर्छ। अब अर्को छ यहाँ, उसको छोराछोरीले चाहिँ उसको धेरै तारिफ गर्छ अरे, जसरी म मेरो मम्मीको तारिफ गर्छु। अनि त्यसपछि अर्को यहाँ के लेखेको छ, उसले जहिले पनि जाडो महिना आउनुभन्दा अगाडि कपडा बुन्छ र उसको हस्बेन्डको, उसको छोराछोरीको लागि कपडा बुन्छ र त्यो बुनेको कपडा उसले बेच्छ पनि। अनि उनीहरूलाई गर्मी महिनामा त, जाडो महिनामा त पैसा चाहियो, पैसा छ भनेपछि तिनीहरूले मजा गरिहाल्छ नि। अब यहाँ के भनेको छ भन्दाखेरि, अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ के भनेको छ, Stay away from the other man's wife. हामी चाहिँ अरूहरूको बुढीहरूसँग चाहिँ टाढै बस्नुपर्छ अरे। यही छ ल, यता हेर्नुहोस्, तिमोथी 6:20 छ, तिमोथी। अब अर्को छ यहाँ, the danger of being lazy भनेको चाहिँ लेजी हुनु डरलाग्दो हो। अल्छी मान्छे चाहिँ हेर कसरी त्यो कमिलाहरूले काम गर्छ। अहिलेसम्म हेर्नु भएको छ त्यो कमिलाहरूले कसरी काम गर्छ? हामी त त्यो कमिला नहेरेर किल्चेर जान्छौँ के, अरू होइन, कमिला आयो भनेर किल्चिने। अब यता हेर्नु, एन्ड लर्न फ्रम देम, तिनीहरूलाई हेरेर सिक। त्यो कमिलाहरूको न केही भन्ने मान्छे छ, न ऊ छ, न लिडर छ, न बस छ, तर तिनीहरू आफै काम गर्छ, तिनीहरूलाई भन्नु पनि पर्दैन। हामीलाई त 20-30 चोटि भन्दा पनि हामी त गर्दैनौँ। But they know how to prepare their food in summer and gather at the harvest and what they need for winter. तिनीहरू, हामी त अहिले एक दिन अगाडि ला मेरो त छ भनेर गर्छौँ, तर तिनीहरू त कति महिना अगाडि पुरै जम्मा गरेर राख्छन्। You lazy people, how long are you gonna lie there? When you will get up? भनेको चाहिँ तिमीहरू अल्छी मान्छे, तिमीहरू कतिसम्म त्यहाँ सुतेर बस्छौ, कहिले उठ्छौ? You say, I need a rest, I think I take a short nap. तिमीहरूले भन्छौ कि मलाई छोटो निन्द्रा लाग्छ, म थोरै सुत्छु। But then you sleep, sleep, sleep and become poor and poor. सुन्नुहोस्, तिमीहरू सुत्छौ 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 अनि त्यसपछि गरिब गरिब हुँदै जान्छौ। Soon you will have nothing. पछि तिमीहरूलाई केही हुँदैन। It will be as if armed robber came and took everything you want. यस्तो चाहिँ के हुन्छ, हामीले के भन्छ, यो त शैतानकै कारणले हो, तर यो त आफ्नै कारणले हो त। अब भनेपछि यो चाहिँ कस्तो हुन्छ, अनि हामीले के भन्छौँ अनि हामीले के भन्छौँ, ला यो त शैतानकै कारणले, प्रार्थना गरे पनि पैसा जुट्दैन, सुतेर बसेर चाहिँ कहाँ प्रार्थना हुन्छ त। अनि अब यता हेर्नु, अब अर्को चाहिँ के भनेको छ भन्दाखेरि हामी मेहनत हुनुपर्छ, मेहनती काम गर्ने हुनुपर्छ। हामीले मेहनत गरेनौँ भने हामी आफ्नो लाइफमा कहिले पनि अगाडि हुँदैन, झन् तल चाहिँ जाँदै गर्छौँ। हामी त यस्तो भन्छौँ, सुत्छु अनि उठ्छु अनि एनर्जी हुन्छ अनि काम गर्छु, सुत्ने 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 अनि त्यसपछि उठ्ने अनि त्यसपछि फेरि सुत्ने, भइहाल्यो नि होइन, मेहनत काम भइहाल्यो नि। अब अर्को छ, हामीले कहिले पनि ट्रबल गर्नुहुन्न। आफू ट्रबल भनेको चाहिँ अब त्यो हामीले कहिले पनि अरू मानिसहरूलाई चाहिँ अब त्यो हुन्छ नि, त्यो मन दुखाउनु हुन्न, काम बढाइदिनु हुन्न, त्यो धेरै नराम्रो कुरा हो। अब सुन्नुहोस् एकछिन है। Some people are just troublemakers. They are always thinking up some crook plan and telling lies. कुनै मान्छेहरू चाहिँ यस्तो हुन्छ अरे नि, जसले चाहिँ जतिखेर पनि अरूको मन दुखाउने मात्रै सोच्छ अरे के। They use secret signal to cheat people. They wink their eyes, shuffle their feet and point at a finger. तिनीहरूले चाहिँ मान्छेहरूलाई झिम्काउँछन् रे, अनि झिम्काउँछन् भनेको चाहिँ आँखा झिम्काउने होइन, त्यो तिनीहरूको लाइफलाई चाहिँ झिम्काउने के, लाइक तिनीहरूलाई घरमा जाने, अलि यसो मुख अलिकति राम्रो पारिदिने, अनि त्यसपछि एक दुई दिन ट्रस्ट गर्छन्, अनि अर्को दिन चाहिँ अब सामान्य छैन घरमा। अनि त्यसपछि अब अर्को छ, they are planning always something evil, they continue cause trouble, but one day disaster will strike them. हो, यो चाहिँ हो, तिनीहरूले चाहिँ जहिले पनि नराम्रो सोच्छन् रे, अनि एक दिन चाहिँ येशूले के गरिदिनुहुन्छ थाहा छ? त्यस्तो मानिसलाई त्यस्तो गर्यो भने येशूले चाहिँ त्यो मानिसहरूलाई चाहिँ त्यो आउँछ नि हावाहुरी, त्यहाँबाट उडाइदिनुहुन्छ अरे। यहाँ त्यही लेखेको छ। तिनीहरूलाई यस्तो दुख्छ अरे नि कसैले सहयोग गर्दैन अरे। त्यही कारण कहिले पनि ट्रबल मेकर नहुनु, अरूलाई मन नदुखाउनु। तपाईँले त्यस्तो गर्यो भने तपाईँलाई कसैले पनि सहयोग गर्दैन, तपाईँलाई गाह्रो भएको बेला पनि। त्यही कारण सबैलाई सहयोग गर्नुपर्छ र आफूलाई पनि सहयोग हुन्छ। फेरि मानिसले सहयोग नगरे पनि येशूले सहयोग गर्नुहुन्छ। अब म एकचोटि फेरि ट्रस्ट the लर्डमै लान्छु, येशूलाई विश्वास गर्नुमै। अब सुन्नु, यहाँबाट अहिले मानिसहरू धेरै हुनुहुन्छ सपनामा आयो भने विश्वास गर्ने है। अहिले सपनामा के आउँछ? हिलोले बगाएर लगेको, होइन होइन, म के भएको, मरेको, के के देख्नुहुन्छ। अनि त्यसपछि त ला म त के गरौँ के गरौँ भन्ने। अनि त्यसपछि येशूलाई बिलिभ गर्नै छोडिदिने, येशूलाई यस्तो बिलिभ गरे पनि यस्तो सपना आउँदो रहेछ, के काम नि क्रिस्चियन भएर पनि भन्ने। अनि त्यसपछि मलाई पनि पहिला पहिला यस्तै भएको थियो, मैले धेरै मोबाइल हेर्थेँ। अनि त्यसपछि मम्मीहरूले गाली गर्नुहुन्थ्यो। म रात पनि मम्मी अस्ति नै म राति उठेर मैले मम्मी एकदमै सास फेर्न गाह्रो भयो भनेको थिएँ। अनि मम्मीले म प्रार्थना गरिदिनु भयो, सुतेँ। अनि त्यसपछि अर्को दिन पनि त्यस्तै सोच आयो, आमा ममा मेरो त दिमाग दुखेको। अनि त्यसपछि म एक गोरो भइसकेको थिएँ कि बाइबल पनि नपढ्ने, प्रार्थना पनि नगर्ने भइसकेको थिएँ। अनि एक दिन मम्मीलाई, मम्मी मलाई एकदमै गाह्रो भयो भनेको थिएँ। मम्मीले बाइबल पढ प्रार्थना गर भने म रुँदै प्रार्थना गरेँ, रुँदै प्रार्थना गरेँ, आँसु पुस्न ट्राई, अब अन्तिम गर्छु प्रार्थना भन्छु, फेरि आँसु आउँछ। अनि त्यसपछि के गरेँ भन्दाखेरि प्रार्थना गरेपछि मैले भने येशू मलाई यसले तपाईँमाथि अगाडि पनि बढ्न दिएको छैन, यो सबै हटाइदिनुहोस् भनेर रुँदै प्रार्थना, त्यो सबै मानिसहरूलाई भएकोलाई त्यो सबै निको पारिदिनुहोस् भनेर प्रार्थना गरेँ। अनि त्यसपछि सुत्छु त राति त केही आउँदैन त, बिहान भइसकेको सुत्ने बित्तिकै। अनि त्यसपछि त म त सक भएँ। अब यहाँ के भनेको छ र है, म बाहिर यहाँ हेर्नुहोस्, serve God while you are young. तिमीहरूले चाहिँ होइन, मानिसहरूले चाहिँ के भन्छ भन्दाखेरि 30 वर्ष कटै छैन त्यो पनि म त बुढाबुढी भइसकेँ ला भनेर। यहाँ के भनेको छ? यहाँ के भनेको छ? Enjoy your life. प्रभुले दिनुभएको छोटो लाइफमा चाहिँ इन्जोय गर्नुपर्छ। तर इन्जोय गर्दा पनि प्रभुले तपाईँहरूले गर्नुभएको कामलाई हेरिराख्नुहुन्छ। अब हामी त फेरि इन्जोय गर्नुपर्छ भनेर अहिले त्यहाँ फेरि हिन्दू गीतमा नाच्ने त्यस्तो त्यस्तो होइन, इन्जोय गर्ने तर येशूसँग गर्ने। अनि हामी स्वर्गमा गएर पनि इन्जोय गरिन्छ।
यसलाई पनि इङ्ग्लिसमा बुझाउनु।
So young people, enjoy yourself while you are young. Be happy, do whatever your heart leads you to do. Do whatever you want, but don't forget that God will judge you forever everything you do. Don't let your anger control you, and don't let your body lead you to sins. Do people do foolish things in the dark of life while they are young? त्यो भनेको चाहिँ तिमीहरू अहिले जवान छौ, तिमीहरू काम गर, मजा गर लाइफलाई, तर तिम्रो जिउले चाहिँ पापको बाटोमा नढोकालोस्। त्यही कारणले हामी लाइफ इन्जोय गर्दा गर्दा फेरि साथीहरूले त जाम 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 भन्छ, हामी त जानुपर्छ, जान्छौँ, साथीहरू जान्छ कि ला भने। मेरो साथीहरू एकदमै नराम्रो थियो, अनि म तिनीहरू सङ्गत गर्थेँ। तर एक दिन झगडा भयो, अनि मैले प्रभुलाई भने, प्रभु मेरो यस्तो राम्रो साथीसँग किन झगडा गराइदिनु भयो भने। तर अहिले त तिनीहरू त एकदमै बिग्रेको मान्छे रहेछ नि त। अनि अहिले म तिनीहरूसँग हुँदाखेरि प्रार्थना गरिनँ थिएँ, मोबाइल धेरै हेर्थेँ। अनि अहिले त म बाइबल पढ्छु। मेरो गोल भनेको चाहिँ बाइबलको, यसको मैले ठिकै लगाएको छु, बाइबलको छवटा पेज 3 दिनमा सकाउने छ मेरो गोल। यस्तो गर्नुपर्छ। Enjoy your life work. I have seen what is best for the people to do. They should eat, drink, and enjoy the work they have during their short time here on the earth. God has given them these few days, and that is all they have.
तिमीहरूलाई थाहा छ कि तिमीहरू पाप गर्नु हुँदैन, तर किन त्यही पापलाई गर्छौ? किन हामीले त्यस्तो पाप गर्नु हुन्न? त्यो पापले हामीलाई त्यो कम गराउँदैन, त्यो पापले झन् बढाउँछ हामीलाई। हामीले त सोच्छौँ हामीले अब त्यो पाप अझ गऱ्यो भने त हट्छ, दिमागबाट त्यही पापमै बस्छु। झन् त्यो पाप गर्नुहोस्, तपाईँहरूको जिन्दगी एक दुई दिन त राम्रै होला, त्यसपछि यस्तो नराम्रो हुन्छ नि तपाईँलाई सबै मानिसहरूले त्यो थाहा हुन्छ र तपाईँलाई यस्तो नराम्रो भन्छन् नि। अब अर्को छ, पैसाले खुसी बनाउँदैन, पैसाले खुसी बनाउँदैन। I have seen another thing in the life that is not fair and it is very hard to understand. हामीले चाहिँ प्रभुले भन्नुभएको छ, मैले संसारमा केही चिज देखेको छु जुन चाहिँ एकदमै नराम्रो हो र तिमीहरूले बुझ्नलाई एकदमै गाह्रो हुन्छ। God gives some people great wealth, rich and honor. They have everything they need and everything they could ever want. God, परमेश्वरले चाहिँ कोही मानिसलाई चाहिँ पैसा दिनुभएको छ, सबै चिज दिनुभएको छ, तर त्यो तिनीहरूलाई चाहिनेलाई दिनुभएको छ। अब अहिले हामीलाई पैसा आयो भने त हामीले कहिले पनि बचत त गर्दैनौँ नि त। अब हामीले बचत, हामीले फर्स्टमा भएको चिज चाहिँ हामीले कमाएको चिज फर्स्टमै हामीले येशूलाई दिनुपर्छ, अनि त्यो पैसा झन् धेरै हुन्छ। The more wealth people have, the more friend they have to spend it. जबसम्म होइन त्यो धनीहरूसँग धेरै पैसा हुन्छ नि, त्यो धनीहरूले आफूलाई धेरै पैसा खर्च गर्दैन नि, घर, अरूहरूलाई, अनि त्यसपछि कपडालाई, अनि हामीलाई त अनि त्यसपछि त्यस्तो गर्नु त हुन्न। त्यही कारणले they can only look for at their wealth. तिनीहरूले त अब पैसालाई मात्रै हेर्छन्, तिनीहरूले त आफ्नै आफूलाई त खर्च गर्दैन नि त, आफ्नो परिवारलाई अनि आफ्नो घरलाई, आफ्नो घरमा सजाउनलाई, अरू मानिसहरूलाई, गभर्मेन्टलाई, सरकारलाई। Those who work hard all the day come home and sleep in the peace. र प्रभुले पैसा दिनुभएको मान्छेहरू त अल्छी भएर मोटाउँछन् अनि नराम्रो हुन्छन्। है, मैले त्यस्तो भनेको होइन मोटाउने भनेको चाहिँ। अनि त्यसपछि यहाँ के भनेको छ, जसले चाहिँ आफ्नै मेहनतले आफै मेहनत गरेर पैसा कमाउँछ नि, तिनीहरू चाहिँ घरमा आएर आनन्दले सुत्छ अरे। अब हामीसँग धेरै पैसा छ भने त यो पैसालाई कहाँ खर्च गर्ने, के गर्ने, आहा कसरी खर्च गर्ने हुन्छ। अब पैसा नभएको बेला पैसा हामीले काम गरेको हुन्छ, राखेको हुन्छ, तर अनि हामीले एक महिनापछि पाउँछ नि त हो। अनि हामीले सोच्छौँ एक महिनापछि आउँछ, राम्रोसँग बचत गर्नुपर्छ, थोरै राख्नुपर्छ, अर्को महिनाको लागि पनि हुन्छ भनेर सोच्नुपर्छ। If they have little or most to eat, but the rich worry about their wealth and not are able to see. तिनीहरूसँग, धनीहरूसँग पैसा धेरै हुन्छ, खानेकुरा धेरै हुन्छ, पिउनलाई धेरै हुन्छ, तर तिनीहरू कहिले पनि, कहिले पनि राम्रोसँग सुत्दैनन्। किन? किनकि तिनीहरूलाई पैसाको चिन्ता छ। ला मेरो त न पैसा कसैले खर्च गरिदिन्छ कि, न कसैले चोरले आएर चोरेर लगिदिन्छ कि हुन्छ। That is very sad thing that I have seen in this life. प्रभुले भन्नुभएको छ कि यो संसारमा चाहिँ प्रभुले यो चाहिँ धेरै स्याड चिज देख्नु भएको हो अरे। People save their money for the future, then something bad happen and they lose everything. अब जसरी यहाँ के भनेको छ भन्दाखेरि मान्छेले चाहिँ पछिको लागि पैसा जम्मा गर्छन् धनीहरूले, तर तिनीहरूले त्यो पछिसम्म राख्दैनन्, किनकि तिनीहरूले भएको पैसा खर्च गर्छ र त्यो जम्मा गरेको पैसालाई अब के गर्ने भन्छन्। अनि त्यो ए यति पैसा छ यति खर्च गरौँ भन्छ, खर्च गर्छन्, अनि सबै पैसा जान्छ। अनि त्यसपछि तिनीहरू के गर्छ, रुन्छन्, भन्छन् प्रभु मैले यति प्रार्थना गरेको तपाईँले किन पैसा नदिएको, मैले यति प्रार्थना गर्छु त भन्छ। तर तिनीहरूको प्रार्थना के हुन्छ, हे प्रभु पैसा जेठाइदिनुहोस्, पैसा भए पुग्छ। त्यस्तो प्रार्थना चाहिँ एकदमै एकदमै नराम्रो, त्यो त प्रभुलाई नरेस्पेक्ट गरेको, प्रभुलाई आदर नगरेको भनिन्छ। People come into the world with nothing. अनि त्यसपछि मान्छेहरू आउँछन् र भन्छ मसँग त केही छैन, पैसा दिनुहोस्। And when they die, they leave with nothing. जब तिनीहरू मर्छ तिनीहरूले केही छोड्दै छोड्दैन यहाँ। It is very sad that people leave the world just as they came. जसरी मान्छेहरू आउँछ नि पैसा बिना आउँछ नि, प्रभुले बनाउनुहुन्छ नि हो। अनि तिनीहरू मर्दा पनि तिनीहरूले त्यो सबै पैसा खर्च गरेको हुन्छ। तिनीहरू आउँदा र जाँदाखेरि तिनीहरूसँग केही पनि हुँदैन। त्यो सबसे भन्दा नराम्रो चिज यही भनेको छ। It is so what does a people get from trying to catch the wind? They only get days that are filled with sadness and sorrow. In the end, they are troubled and sick and angry. अनि त्यो सबै पैसा खर्च भएपछि तिनीहरू लास्टमा के हुन्छ थाहा छ? तिनीहरू चाहिँ बिरामी हुन्छ र एकदमै रिसाउने मान्छे हुन्छ। अब यहाँ के भनेको छ? साथी, good friend and the family give strength. राम्रो साथी र परिवारले चाहिँ जहिले पनि हामीलाई बलियो बनाउँछ अरे। दुईजना मान्छे चाहिँ जहिले राम्रो हुन्छ अरे एकजना भन्दाखेरि। अब सुन्नुहोस्, अब म एकजना छु अरे जङ्गलमा, अनि तर यता चाहिँ एकजना धेरै नराम्रो मङ्की छ अरे। अब म एकजनाले मात्रै त्यो मङ्कीलाई त सकिनँ भनेपछि दुईजना मान्छे भयो भने त्यो मङ्कीसँग हामी झगडा गर्न सक्छ। अनि त्यसपछि if one person fall, the other person can reach out for help. अनि त्यो मान्छे लड्यो भने अर्को मान्छेले बचाउँछ नि त। त्यही कारणले एकजना मान्छेभन्दा दुईजना भएको राम्रो रे। हामी मान्छेहरूले के भन्छौँ? म त एकजना मात्रै छु, मलाई त परिवार पनि चाहिँदैन, मलाई कोही पनि चाहिँदैन, म एक्लै ठिक छु। जब प्रभुले यो संसारमा दिनुभएको हाम्रो परिवारलाई हामीले माया गर्दैनौँ भने हामीले येशूलाई कसरी माया गर्छौँ त? र मैले कति प्रार्थना गर्छु कि प्रभु मेरो मम्मी, मेरो बाबा, मैले मेरो दिदी, मेरो भाइलाई स्वर्गमा पनि भेटोस् भनेर। अनि मैले कति खोज्छु अनि बाइबलमा पढ्छु पढ्छु पढ्छु। मैले अनि अस्ति यहाँ यस्तो किताब के भेटाएँ भन्दाखेरि यहाँ के लेखेको छ भन्दाखेरि तिमीहरूले संसारमा आफ्नो परिवारलाई माया गर्छौ र तिम्रो परिवारले येशूलाई माया गर्छ भने स्वर्गमा पनि तिमीहरूले भेट्न छौ एकअर्कालाई भनेको छ। र an enemy might be able to defeat one person, but two person can stand back to back. त्यो भनेको चाहिँ झगडा हुँदाखेरि तिमीहरूको दुश्मनले चाहिँ तिमीलाई मात्रै त सक्ला, तर तिमीहरू परिवार र तिमीहरूको साथी छ भने तिमीहरूले सक्छौ र तिमीहरूले येशूलाई पनि आराधना गर्न सक्छौ भनेको हो यो चाहिँ। फेरि साँच्चीकै दुश्मन बनाउनु होला। A time for everything. सबै काम गर्नलाई टाइम छ के। हामी मान्छेहरूले के भन्छौँ, ला म त सपिङ पनि गर्न पाएन, कपडा पनि किन्न पाएन, खाना पनि पाएन भन्छौँ। तर येशूले त्यसको लागि पनि टाइम राखिदिनु भएको छ। पहिला हामी मजा गर्छौँ भने अहिले एकछिन हामी उ गर्छौँ, रुन्छौँ, हाँस्छौँ भने हामी फेरि एकचोटि रिसाउँछौँ, अनि हामी फेरि रिसाउँछौँ भने हामी फेरि हाँस्छौँ। There is a time to burn and time to die. मर्नलाई पनि टाइम छ र जन्मिन पनि टाइम छ। There is a time to plant and time to pull up the plant. त्यो हामीले रोपेको प्लान्ट हुन्छ नि, त्यो फुल, त्यसलाई रोप्न पनि टाइम छ र यसरी उठाउन पनि, पिकअप गर्न पनि टाइम छ। There is a time to kill and time to heal. There is, त्यो भनेको चाहिँ मान्छेलाई मार्नलाई पनि टाइम छ तर हिल गर्न पनि, साँच्चीकै मार्ने होइन, त्यो भनेको चाहिँ मान्छेहरूको मनलाई ऊ गर्न पनि छ तर त्यो हिल पनि हुन्छ भनेको त्यो निको पनि हुन्छ। अब अर्को छ, there is a time to cry and time to laugh. रुनलाई पनि टाइम छ, हाँस्नलाई पनि टाइम छ। There is a time to hug someone and time to stop hugging, holding on so tight. अङ्गल मार्नलाई पनि टाइम छ तर अङ्गल नमार्नलाई पनि टाइम छ। There is a time to love, there is time to hate. माया गर्नलाई पनि टाइम छ, हेट गर्नलाई पनि टाइम छ। There is a time for war and time for peace. वारको लागि पनि टाइम छ र पिसको लागि पनि टाइम छ। पिस भनेको शान्ति। अब म तपाईँहरूलाई एउटा कुरा भन्छु। तपाईँहरूलाई थाहा छ, हामीले भन्छौँ नि येशूले त मलाई त बचाउनै हुँदैन भन्छौँ। अनि हामीले भन्छौँ, के भन्छौँ भन्दाखेरि यस्तो गाह्रो भइसक्यो बचाएकै छैन। येशूले लाजरसलाई गाह्रो हुँदाखेरि बचाउनु भयो, मरेपछि बचाउनु भयो। भनेपछि येशूले हामीलाई बचाउनु त हुन्छ नि त। अहिले मैले यहाँ लिएर मान्छेलाई, मेरो साथीलाई मेरो लागि ज्यान दिन सक्छस् भने होइन, मर भन्छु, अह मर्दैन। तर येशूले न हामीलाई त्यतिखेर बनाउनु भएको थियो, त्यही पनि हाम्रो निम्ति येशू मर्नुभयो।
येशू यति हुनु त्यहाँदेखि येशू मर्नु मात्रै भएन, येशूलाई धेरै कुटाइ खाएर थुकाइ खाएर कति तडपाएर मरे, तर येशू फेरि हाम्रो निम्ति जीवित हुनुभयो। र हामीले ल म तपाईँहरूलाई भन्छु कि प्रभुले चाहिँ आफ्नो दुश्मनलाई माया गर भन्नुभएको छ। Jesus had told us to love your enemy. You have heard that it was said, love your neighbor and hate your enemy. But I tell you, love your enemy, pray for those who mistreat you. If you do this, you will be the children who are truly like your Father in the heaven. यो भनेको चाहिँ तिमीहरूले सुनेको छौ होला कि आफ्नो छिमेकीलाई माया गर तर आफ्नो दुश्मनलाई माया नगर। तर दुश्मनलाई माया गर्नुपर्छ, झन् त तिनीहरूको लागि प्रार्थना गर्नुपर्छ, हे प्रभु तिनीहरूलाई राम्रो बाटोमा हिँडाउनुहोस् र तिनीहरूलाई आशिष दिनुहोस्, प्रार्थना गर्नुपर्छ। Jesus teaches about giving. Be careful when you do some good, but don't do it in front of others so that they will see you. हामी कोही मान्छेहरू यस्तो छौँ, हामी राम्रो काम गर्छौँ तर अरूहरूको अगाडि गर्छौँ, किनकि तिनीहरूले हामीलाई हेरेर राम्रो, आहा कति राम्रो रहेछ भनेर त्यस्तो हेरोस् र हामीलाई त्यस्तो भन्नुहोस् भनेर गर्छौँ। तर हामीले गुप्तमा बसेर कुनामा गएर येशूलाई प्रार्थना गर्ने, येशूलाई सबै चिज भन्यो भने चाहिँ त्यसलाई चाहिँ येशूले सुनेर पुरा गरिदिनुहुन्छ। अनि प्रभुले चाहिँ फास्टिङ बस्न पनि सिकाउनु भएको छ। When you fast, don't make yourself look sad like a snake. यहाँ के भनेको छ, जब तिमीहरूले फास्टिङ गर्छौ त्यतिखेर चाहिँ तिमीहरूको त्यो मुख चाहिँ सर्प जस्तो नबनाऊ रे। अनि तिमीहरूको त्यो मुख चाहिँ एकदमै हाँसेको हुनुपर्छ अरे, किनकि फास्टिङ गर्दाखेरि हामीले गर्ने चिज भनेको येशूलाई एक्सेप्ट गर्ने हो, येशूलाई भनेको चिज येशूले पुरा गरिदिनु हुन्छ भनेर खुसी हुने हो। Don't judge others and God will not judge you. If you judge others, you will be judged the same way you judge them. तपाईँहरूले अहिलेसम्म मान्छेहरू हिँडेर आउँछ अनि त्यसमा छ्या यो त कति छ्या कति पातली, छ्या यो त कति मोटी, यो त छ्या कति काली, यो त छ्या कति गोरी, त्यस्तो गर्नुभयो भने येशूले पनि तपाईँलाई त्यसरी जज गर्नुहुन्छ। येशूले बनाउनु भएको चिजलाई कहिले पनि नराम्रो नभन्नुहोस्। तपाईँहरूले कहिले पनि छ्या म त कति नराम्री छ्या भनेको तपाईँलाई छ्या भन्नुभएको होइन, येशूलाई छ्या भन्नुभएको हो। येशूले तपाईँलाई बनाउनु भएको हो नि त। तपाईँहरूले चाहिँ मैले अघि नै भनेको थिएँ, हामीले येशूलाई ट्रस्ट गर्न के गर्नुपर्छ? येशूलाई ट्रस्ट गर्न हामीले येशूलाई सबै चिज भन्नुपर्छ। हाम्रो पाप गरेको चिज, हामीले जे गरेको चिज, हामीलाई डर लागेको चिज एउटा एउटा येशूलाई भन्नुहोस् र येशूले त्यसको निम्ति तपाईँलाई भनिदिनुहुन्छ के गर्नुपर्छ भनेर। A very important rule. Do for others what you want them to do for you. This is the meaning of law of Moses and the teaching of prophecy. यो चाहिँ एकदमै महत्त्वपूर्ण अरे। सुन्नुहोस् है, हामीले चाहिँ अरूहरूलाई चाहिँ छिमेकीले हामीलाई एक कचौरा नुन माग्न आयो अरे, तर हामीसँग नुन छ अरे, तर हामीले छैन भनेर पठाउनु हुन्न अरे। अनि त्यस्तो गऱ्यौँ भने हामीले त्यो धेरै नराम्रो चिज अरे, मोसाले भनेको चिजलाई अनफलो गरेको अरे। सबैजनाले हितोपदेश 3:5-6 पढाइदिनुहोस्। हितोपदेश 0.56 होइन, एकछिन है, हितोपदेश 5।
भेट्यो? हितोपदेश 3:5 छ, त्यहाँ 5मा 6 छ। बरु यसो गर्नुहोस्, हितोपदेश 5 पढ्नुहोस् ल। 5, हितोपदेश 3:5।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नो समझमा भर नपर।
अलि ठुलो स्वरले।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नो समझ शब्दमा भर नपर।
Trust in Lord with all your heart and lean not on your own understanding. In all ways submit to him and he will make your path straight. आफूले पुरै भरोसामा येशूलाई विश्वास गर र मात्रै तिमीहरूले येशूलाई गर सबै चिज, अनि तिमीहरू सफा र राम्रो हुन्छ, पुनर्जीवित पाउँछौ। अब 6 पनि 6 पनि, हितोपदेश 3:6, हितोपदेश 3:6 कसैले पढिदिनुहोस्।
आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ।
हो, आफू when you take every step, think about what you want and he will help you go the right way. जब तिमीहरूले यसरी हिँड्दाखेरि यो स्टेप लिन्छौ नि, हो, यो स्टेप लिँदा चाहिँ तिमीहरूले सोच कि येशूलाई के चाहिएको हो। येशूलाई पाप चाहिएको होइन, येशूलाई जहिले पनि राम्रो चिज चाहिएको हुन्छ। र 7, don't trust in your own wisdom, but fear and respect the Lord and stay away from the evil. आफैलाई आफूलाई विश्वास नगर, तर तिमीहरूले डराउँछौ र अनि रेस्पेक्ट भनेको रेस्पेक्ट the lord, येशूलाई रेस्पेक्ट गर अनि त्यसपछि शैतानबाट टाढा बस। Jesus comfort his followers. जिजसले चाहिँ, हाम्रो राजा येशूले चाहिँ उहाँको फलोवर्स, उहाँलाई डराउने मानिसहरू 12 जना थियो नि, हो, उहाँलाई चाहिँ येशूले भन्नुभयो के? येशूले के भन्नुभयो त? When I have finished making it ready for you, I will come back, then I will take you with me so that you can be where I am. के भन्नुभयो येशूले 12 जनालाई? म तिमीहरूलाई, म गएपछि, म मरेपछि फेरि आउँछु तिमीहरूसँग र तिमीहरूलाई म लान्छु, म जहाँ गएको छु त्यही लान्छु भन्नुभएको छ। र म तपाईँहरूलाई भन्छु कि जब तपाईँहरूलाई थाहा छ त्यो जब हामीले येशूले हामीलाई नचिनेकोले, येशूले हामीलाई चिन्नु, हामीले त्यतिखेर बनाउनु भएको थिएन र तर येशूले, हाम्रो पिताले उहाँलाई हाम्रो संसारमा पठाइदिनु भयो र त्यतिखेर उहाँलाई मर्दाखेरि मरियम कति रुनुभयो होला। तर येशूले त्यतिखेर उहाँको बारेमा सोच्नुभयो, हाम्रो निम्ति सोच्नुभयो। मरियम कति रुइन्, कति आँसु झराइन्, तर येशूले हाम्रो निम्ति सोच्नुभयो। हामीलाई मर्न मन लाग्दैन, कसैलाई लाग्दैन, तर येशूले हाम्रो निम्ति ज्यान दिनुभयो। र हामी येशूले हामीलाई ज्यान दिँदा पनि हामी त्यही पापलाई दोहोऱ्याइरह्यौँ, त्यही पापको बाटोमा हिँडिरह्यौँ। अनि येशू कति रुनुभयो होला। येशूले त्यही मानिसहरूको लागि मर्नु भएको थियो, तर त्यही मानिसहरूले त्यतिखेर येशूलाई के भनिरहेको थियो? मार्नु पर्यो येशूलाई भनिरहेको थियो। बिचरा कति रुनुभयो होला येशू। Jesus teach the people. म तपाईँहरूलाई प्रार्थना गर्न सिकाउँछु। यहाँ चाहिँ येशूले भन्नु सिकाउनु भएको छ प्रार्थना गर्नलाई। यो चाहिँ म्याथ्यू 6:10 देखि छ। म्याथ्यू मत्ती 6:9, मत्ती 6:9मा त्यो our Father in the heaven भनेको छ नि, हाम्रो ए स्वर्ग पिता हो, त्यहाँ पढिदिनुहोस् त।
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँ हाम्रो पवित्र पृथ्वीमा होस्। हामीलाई आज हाम्रो दैनिक पोषण दिनुहोस् अनि अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षणमा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, प्रताप र महिमा सदाको तपाईँको हो।
हो, यो प्रार्थना चाहिँ एकदमै राम्रो प्रार्थना हो। म जहिले बिहान प्रार्थना गर्नुभन्दा अन्तिम जहिले गर्छु, मलाई यो नहेरिकन आउँछ, इङ्ग्लिसबाट आउँछ तर Our Father in the heaven, we pray that the name will always be kept holy. We pray when a kingdom will come, that's what you want will be done on the earth, the same as in the heaven. Give us the food we need for today. Forgive our sins, thus as we forgive those who did wrong to us. Don't let us be tempted, but save us from the evil one. Amen. म जहिले यो प्रार्थना गर्छु र यो प्रार्थनाले भन्न खोजेको के हो? हाम्रो स्वर्गमा बस्ने पिता, तपाईँको नाम जहिले पनि राम्रो हुन्छ र तपाईँले जब तपाईँ आउनुहुन्छ, तपाईँले चाहेको चिज यो संसारमा हुनेछ, the same as in the heaven, जसरी स्वर्गमा भएको छ। हामीलाई चाहिएको खानेकुरा दिनुहोस् आजको लागि र हाम्रो पापलाई क्षमा दिनुहोस्, जसरी हामीले अरूले गरेको चिज पनि क्षमा गरेका छौँ, र हामीलाई शैतानबाट बचाउनुहोस्। हामीले चाहिँ यस्तो प्रार्थनाहरू गऱ्यो भने चाहिँ हामीले येशूले भनेको चिज जस्तै हुन्छ। हामीले फलो गर्नुपर्ने चिजहरू चाहिँ धेरै छन्, तर मेन भनेको चाहिँ आफ्नो दुश्मनलाई माया गर्ने, अनि त्यसपछि फेरि दुश्मनलाई मात्रै माया गर्ने होइन, सबैलाई माया गर्ने, येशूले भन्नुभएको चिजबाट सबै राम्रोसँग पढ्ने, प्रार्थना गर्ने, फास्टिङ बस्ने, त्यसपछि प्रभुलाई मलाई चाहिएको चिज प्रभुलाई भन्ने, त्यसपछि प्रभुले भन्नुभएको चिज पापहरू नगर्ने। यति गर्नुहोस् मात्रै तपाईँहरू राम्रो हुनुहुन्छ। If you do this thing, you will be like your Father in the heaven. Great blessing belongs to those who don't know they are spiritually in need. God's kingdom belongs to them. Great blessing belongs to those who are sad now. God will comfort them. Great blessing belongs to those who are humble. The whole earth will be theirs. यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हामीले चाहिँ फर्स्टमै येशूको आराधनालाई राख्नुपर्छ, अनि त्यसपछि चाहिँ हामीले येशूलाई महिमा गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि अब हामी बच्चाहरूले चाहिँ आफ्नो मम्मी बाबालाई भनेको चिज मान्नुपर्छ। अनि त्यसपछि अनि हाम्रो मम्मी बाबाहरूले चाहिँ कहिले कहिले चाहिँ यस्तो गर्नुहुन्छ, हामीले नगरेको चिजलाई पनि उहाँहरूले सम्झाउनु त हुन्छ, तर हामीलाई रिस उठ्छ होला, हामीले भन्छ हामीले कहिले गरेर यस्तो, मैले गरेको छु र भन्छौँ। अनि त्यसपछि हाम्रो मम्मी बाबाले हामी रिस उठिहाल्छ अनि हान्नुहुन्छ, अनि तर हामी रुन्छौँ, मलाई त मम्मी बाबाले माया गर्नु हुँदो रहेछ, किन मैले माया गर्ने र बुझ्नु, म त मरे पनि हुन्थ्यो, किन जन्मेको भन्ने हुन्छ। जब हामीलाई येशूलाई थाहा छ हामीलाई कस्तो परिवार चाहिन्छ भनेर, हामीलाई मम्मी बाबाले हामीलाई राम्रै बाटोको लागि, हाम्रो राम्रै बाटोमा हिँडाउनको लागि गर्नुहुन्छ सबै चिजहरू। हामीलाई आफ्नो मम्मी बाबाले कहिले पनि हामीले गल्ती नगरेको चिजलाई कहिले पनि गल्ती गरेको छौँ भने हाम्रो मम्मी बाबाले अहिले कहिले पनि हामीलाई गल्ती गरेको छौँ भने हामीलाई कहिले पनि आफ्नो मम्मी बाबाले गाली गर्नुहुन्छ, जहिले गर्नुहुन्छ गाली। किन? किनकि हामीलाई मम्मी बाबाले प्रभुले हामीलाई संसारमा बस्ने जेलसम्म हामीलाई कसले सम्हाल्छ? मम्मी बाबाले। हामीलाई सही राम्रो बाटोमा हिँडाउनको लागि हामीलाई मम्मी बाबा दिनुभएको। र हामीले मम्मी बाबाले यति माया गर्छौँ तर हामीले त्यसलाई देखाउन सक्दैनन्। गाली गरेको बेला म त तपाईँलाई माया गर्दिनँ निस्किन्छ, तर हामी मम्मी बाबालाई बिचरा मन दुख्यो होला भनेर रुन्छौँ।
अनि रुन्छौँ अनि मम्मी आउनुहुन्छ, काखमा राख्नुहुन्छ, दुख्यो भन्नुहुन्छ। अनि अब यहीँ लेखेको छ, if you disobey your parents, you will never learn how to respect Jesus. तिमीहरूले चाहिँ आफ्नो मम्मी बाबाले भनेको चिज मानेन भने तिमीहरूले येशूलाई पनि मान्दैनौ। यही बाइबलमै लेखेको छ, बाइबलको एकदमै एकदमै हिस्टोरीहरू लेखेको छ, तर बाइबल राम्रोसँग पढ्यो भने हामीले भेटाउँछौँ। इभन येशूको पनि परिवार थियो, तर येशूले आफ्नो मरियमलाई जब येशूलाई क्रुसमा बोकाएको थियो, मरियम रुँदै गएका थिए। अनि जब येशू अति रुनुभयो, तर पनि येशूले सक्नु भएको भए, येशूले सक्नुहुन्थ्यो, तिनीहरूलाई रोक्न सक्नुहुन्थ्यो, तर येशूले रोक्नु भएन, किनकि उहाँलाई हाम्रो पापलाई मेटाउनु थियो। हामीले बेथलेममा पहिला हिरोदहरूले बच्चाहरूलाई मार्थ्यो बेथलेममा। अनि त्यसपछि जब बेथलेममा हिरोदहरूले बच्चालाई मार्थ्यो, a sound was heard in Ramah, the bitter crying was great sadness. त्यो बच्चाहरूलाई किन मारेको बेथलेममा? त्यो बच्चाहरूलाई किन मारेको थियो बेथलेममा तपाईँहरूलाई थाहा छ? किन भन्दाखेरि हिरोदहरूले चाहिँ, so he gave an order to kill the baby. When a Herod saw that the wise man has fooled him, he was very angry, so that he gave order to kill the baby boys or near the Bethlehem. हिरोदहरूले चाहिँ त्यो बेथलेममा किन बच्चालाई मारेको थियो भन्दाखेरि एउटा बुढाले चाहिँ, सानो बुढाले चाहिँ के भनेको थियो भन्दाखेरि तिनीहरूलाई फुल बनाएका थिए। के भनेर भन्दाखेरि के भने फुल भनेको बुद्धि बनाएका थिए। अनि त्यसपछि त्यो हिरोदहरूले के भनेन् भन्दाखेरि त्यो हिरोदहरूले चाहिँ त्यो सबै बच्चाहरूलाई मार, किनकि तिनीहरूले Herod had learned that from the wise man that they had first seen star about 2 years early. तिनीहरूले चाहिँ येशू जन्मिँदाखेरि दुईटा स्टार भेटेको थियो, त्यो ताराहरू जन्मेको थियो। अनि हिरोदहरूलाई रिस उठ्यो, किनकि तिनीहरूलाई थाहा पाए कि येशूले संसारलाई उ गर्नुहुन्छ भनेर, सम्हाल्नुहुन्छ भनेर। त्यही कारणले तिनीहरूले त्यो सबै बच्चाहरूलाई मार भनेर अर्डर दिएको थियो। र येशूको परिवारहरू जब येशू जन्मेन्, उनीहरू अर्कै कन्ट्रीमा गएर गाईको गोठमा जन्मिनु भयो येशू। अनि त्यतिखेर स्वर्गदूतहरू आएन। कति खुसीको चिज थियो। म त्यतिखेर भएको भए त म त नाच्थेँ खुसीले येशू जन्मिँदाखेरि त। अनि येशू सानो 12-11 वर्ष हुँदैखेरि पनि येशूले सुसमाचार सुनाउनु भयो। अनि येशूले सुसमाचार सुनाउनु हुन्थ्यो, अनि मानिसहरू अचम्म हुन्थ्यो, यति 11 वर्षले कसरी राम्रोसँग सुनाउन सकेन? तिनीहरूलाई थाहा थिएन कि उहाँ को हुनुहुन्थ्यो भनेर। प्रभुले चाहिँ हामीलाई भन्नुभयो कि हामी चाहिँ नुन र बत्ती जस्तै छौँ। नुन र बत्ती जसरी हामी कसरी हुन्छौँ? You are like the salt that the people on the earth needs, but if the salt loses its taste, it cannot be made saltier again. त्यो भनेको चाहिँ हामीलाई किन नुन भनेको छ त? हामीलाई किन नुन भनेको छ भन्दाखेरि हामी चाहिँ संसारमा यस्तो मान्छे हो अरे नि, हामीले चाहिँ एउटा पाप गर्यो भने पनि नि कसैले देख्दैन अरे, येशूले मात्रै देख्नुहुन्छ अरे। र warning for those who reject God. हिन्दू हामी क्रिस्चियनले के भन्छौँ? हिन्दूहरूले त कति मजा गरिरहेछ, दसैँहरूमा पुरै टिका लगाउँछन्, आहा पुरै नाच्छन्, आहा हामी पनि त्यस्तै गर्न पाए पनि हुन्थ्यो। तर तिनीहरू संसारमा मजा गर्छन्, तर तिनीहरू स्वर्गमा गएपछि कहिले पनि मजा गर्दैनन्, स्वर्गै जाँदैन। येशू आउँदाखेरि मजा हुँदैन, तिनीहरू नर्कमा जान्छन्। अब म अन्तिममा एउटा चिज भन्न चाहन्छु कि हामीले जसरी नै अरू मानिसलाई भन्छौँ, म येशूलाई यसरी माया गर्छु, येशूमा बिना बाँच्नै सक्दिनँ, येशूलाई धेरै माया गर्छौँ भन्छौ भने, त्यति भन्छौ भने तिमीहरूले येशूलाई पनि विश्वास गर र राति त्यो सबै अबदेखि प्रार्थना गर कि यो सबै दिमागका यो सबै खराब सोचहरू चाहिँ येशूलाई देऊ। र अब अन्तिममा भन्छु कि म, trust in Lord with your all heart and lean not on your own. Trust चाहिँ येशूलाई विश्वास एकदमै गर्नुहोस् र माया पनि गर। र अब एउटा भन्छु कि जहिले पनि प्रार्थना गर्न नबिर्सिनु र पाप गर्न नबिर्सिनुहोस्। र पाप गर्यो भने तपाईँहरूलाई थाहा छ के हुन्छ भनेर, नर्कको बाटोमै हुन्छ। र अबदेखि म एउटा चिज भन्छु कि पाप नगरौँ अनि त्यसपछि येशूलाई विश्वास गरौँ र सबैलाई माया गरौँ र लेजी नहौँ र आफ्नो मम्मी बाबाले भनेको चिज मानौँ र सानो सानो कुरामा नरिसाऊँ। धन्यवाद।